सबैभन्दा अघि तपाईँले नि भन्नुभयो, सबैभन्दा बेस्ट गेम हेर्ने ठाउँ चाहिँ अम्पायरिङ हो।
हो।
नेपालको महिला टिमलाई तपाईँले धेरै पटक हेर्नु भएको छ होला।
धेरै पटक त होइन, केही नेसनल गरेको थिएँ मैले सुरुमा, एउटा दुईवटा इन्टरनेसनल गरेको छु। अब महिलाको नेसनल म कमै गर्छु, तर हेर्न पाएको छु।
त्यही त, अब तपाईँ वर्ल्ड ग्लोबल क्वालिफायर जो नेपालमै हुने भयो, अब महिला टिमलाई तपाईँ एउटा अम्पायरको आँखाले हेर्नुपर्दा चाहिँ यो टिमले चाहिँ योमा चाहिँ सुधार्नै पर्छ, बेटर गर्ने हो, ग्लोबल क्वालिफायरमा राम्रो गर्ने हो भने चाहिँ तपाईँको सुझाव के रहन सक्छ?
महिला क्रिकेटमा वास्तवमा सुरुदेखि नै हाम्रो जुन लेभलको लगानी थाइल्यान्डले लगायो भनौँ, थाइल्यान्डको एउटा इक्जाम्पल मैले किन लिएँ भन्दाखेरि I remember हो, 2019मा म थाइल्यान्डमा म्याच गर्न जाँदा थाइल्यान्डको टिमले वर्ल्ड कप खेलेर फर्केको थियो, वुमेन्स वर्ल्ड कप। थाइल्यान्डमा कस्तो भयो भन्दाखेरि त्यहाँको बोर्डले के गर्यो भन्दाखेरि उसले एउटा कुरा के पिक गर्यो कि चाहिँ नि हाम्रो केटाहरू पुग्नु सक्दैन कहीँ पनि, तर हाम्रो केटीहरू पुग्नु सक्छ। के गरेको थियो त्यो बेलामा त उसले चाहिँ नि बेसबलको एउटा टिमलाई नै, अन्डर 19 टिमलाई, सानो सानो केटीहरूलाई जो फिटनेस लेभल एकदम राम्रो भएको लिएर आएर चाहिँ नि कन्टिन्युसली वर्षौँसम्म ट्रेनिङ गरायो। त्यहीँ राखिदियो होस्टेलमा, पढाइ लेखाइ खेलाइ सबै पैसा उनीहरूले लाएर त्यसैमा खनाइदियो। र त्यसको रिजल्ट के भयो त? They played World Cup, Thailand जस्तो देशले, होइन? अब हाम्रो यहाँको अब कन्डिसनमा चाहिँ नि अब अहिले त अलिकता सुध्रिरहेछ भनौँ, अलिकता अहिले क्रिकेट सङ्घले धेरै लगानी पनि लगाएछ, अलिकता कोचहरू, बाहिरको कोचहरू, ट्रेनर यताउता आइरहेछ। सबैभन्दा मेजर प्रब्लम मैले देखेको विगत 5-7 वर्षबाट हाम्रो टिमलाई अगर क्लोजली हेरेपछि फिटनेस नम्बर 1, होइन? हाम्रो गर्ल्स टिमको चाहिँ नि फिटनेस लेभलमा एकदमै ध्यान दिनुपर्ने आवश्यकता चाहिँ नि छ। किनकि तपाईँ फिट हुनुहुन्न भने यसले चाहिँ नि तपाईँको ब्याटिङ बलिङलाई इन्हान्स गर्दैन। First you have to be very fit, then only you can be a good cricketer. Fitness त चाहियो, फिल्डिङको लागि फिटनेस चाहियो। अब हाम्रो फिल्डिङ हामी हेर्दा चाहिँ नि they are not as sharp as compare to Thai girls भनौँ, होइन? अब त्यो लेभलको
Not even Dubai, not even Malaysia जस्तो लाग्छ मलाई एज अ
मैले होइन, मैले fitness level is a big issue, होइन? त्यसको कारण के त हो भन्दाखेरि दुई चारवटा कारण छ त्यसको। एक त हाम्रो खानपान, वास्तवमा चाहिँ नि अब हाम्रो नेपाली social structure of food is not helpful for fitness. अब त्यो लेभलको मेहनत गर्नेको लागि त्यो केटीहरूलाई त्यो खालको मोटिभेसन पनि चाहिएको थियो। तर आजको गर्ल्सहरूले चाहिँ नि हामीलाई छैन भन्नु मिल्दैन है फेरि पनि, किनकि अहिले अब girls are also in contract, होइन? If you are in contract means it is your job. तपाईँको क्याम्प नलागे पनि, जस्तो मैले देख्छु, केही गर्ल्सहरूलाई देख्छु, प्रायः भिडियो आइरहेको छ, रुबिनैको देख्छु मैले, उसले चाहिँ नि प्र्याक्टिस गरेको भिडियोहरू, जिम गरेको भिडियोहरू प्रायः उसको आइरहेको हुन्छ। अब अरूले पनि गर्छ होला, हुनसक्छ, I am not connected with them in Facebook, मलाई नआउला, तर सबैले गर्नु पऱ्यो कि, होइन? कि के बुझ्नु पऱ्यो भन्दाखेरि अब हामी अर्को लेभलमा पुग्नु छ। अब लकिली अहिले हामीले अन्डर 19 वुमेन्स गर्ल्सको वर्ल्ड कप खेल्यौँ। अहिले फर्स्ट टाइम हामी ग्लोबल त्यसमा क्वालिफाई भएको छौँ। एन्ड अरू राम्रो कुरा के भइदियो भन्दाखेरि अब हाम्रो होम ग्राउन्डमा हुँदैछ, होइन? वर्ल्ड कप क्वालिफायर यहीँ हुने भयो भनेपछि त्यो एडभान्टेज पनि हामीलाई हुन्छ भने एक खालको प्रेसर पनि हुन्छ। अब बोइजलाई जुन हिसाबले प्रेसर ह्यान्डल गरेर आफूलाई अब्बल साबित गरेर गर्यो, भोलि हाम्रो गर्ल्सहरूले पनि गर्नु सक्ला, त्यो हिसाबको तयारी हुनु पर्यो। अब उनीहरूको तयारी चाहिँ सुरु गर्ने बेला भइसक्यो। अहिले हुन त रेनी सिजन भएकोले पनि अलिकता वेट गरिरहेछ होला, तर एटलिस्ट मलाई लाग्छ कि अगर वर्ल्ड कपमा क्वालिफाई गर्नु छ भने इमिडिएटली यिनीहरूको क्याम्प लगाउनु पर्छ।
फेब्रुअरीमा त वर्ल्ड कप क्वालिफायर हुँदैछ।
आइसक्यो नि अब, त्यो जनवरी फेब्रुअरीमा हो, 3-4 महिना त हेर्दै हेर्दै गुज्रिहाल्छ।
दसैँ, नेपालमा दसैँ लागिहाल्छ।
लागिहाल्छ।
होइन?
दुई चार मैले भने अब हामीले गर्ल्सको लागि मलाई जहाँसम्म लाग्छ क्यानको केही सोच बन्दै होला, तर इमिडिएटली एटलिस्ट अहिले अब ब्याटिङ बलिङ फिल्डिङ नभए पनि फिटनेस त गराउन सकिन्छ नि त।
तिहार लागिहाल्छ।
हरेक गर्ल्सहरूलाई मलाई लाग्छ अन्डर 19को केही केटीहरूलाई लाएर र सिनियर केटीहरूलाई राखेर करिब 25 जना जतिलाई अहिलेबाट छ नि 25देखि 30 जनालाई छ नि हामीले वर्ल्ड
तपाईँले भनेअनुसारले एउटा एकाडेमी भइदियो भने चाहिँ महिलाको लागि बेटर।
अहिले नेपालमा सबैभन्दा इमिडिएट मैले आवश्यकता देखेको एनसिएको हो, नेसनल क्रिकेट एकाडेमीको। अब अहिले हामीले इन्डियामा पठाएको छ नि त एनसिएमा, त्यहाँको एनसिए अब हामीले गएर हेर्नुपर्छ कुन खालको फेसिलिटी छ ल, त्यो खालको नहोला, म गर्छु, होइन? मतलब कि नेक्स्ट लेभलकै फेसिलिटी छ कि अब त्यो, होइन? के छैन त्यहाँ भनौँ, होइन?
अब त्यतिको नहोला रे हाम्रो, तर एटलिस्ट हैन हामीसँग एउटा वेल इक्विप्ड जिम, हामीसँग चाहिँ नि रिह्याब गर्ने ठाउँ हैन, र त्यसपछि गएर ट्रेनिङ गर्ने ठाउँ, फिजिकल गर्ने ठाउँ हैन भएर एउटा नेसनल एकाडेमीको एकदमै खाँचो देख्छु मैले। विथ होस्टेल हामीले नेसनल एकाडेमी बनाउनु पर्छ नेपालमा। It is not necessary कि त्यो काठमाडौँमै बन्नुपर्छ हैन, किनकि अफ सिजन एक्टिभिटिज गर्ने हो त्यहाँ गएर भनेपछि it can be in any place हैन, it can be in Pokhara, it can be in Bhairahawa, it can be in Birgunj, Biratnagar, Chitwan, कहीँ पनि हुनसक्छ।
Anywhere.
अब सबै कुरा हामीले काठमाडौँमै फोकस गरेपछि अब त्यहाँ ठाउँको अभाव हुन सक्ला भोलि हैन। त्यस कारणले
केन्द्रीकृत पनि भएपछि अलिकति डिस्टर्ब पनि हुन्छ खेलाडीहरू।
मेरो भनाइ कि अब cricket academy, national cricket academy cricket सङ्घको अब कतिपय वर्षौँदेखि त्यो चर्चा हुन्छ, एकचोटि कमिटी पनि बनेको छ, अब खोज्यो भने कमिटी पनि बनेको छ, तर त्यो कहाँ गइहाल्छ थाहा हुँदैन। अबको नेतृत्वले चाहिँ नि अब यो जुन हाम्रो अहिले 2-2.5 करोड रुपियाँ प्रफिट देखाइएको छ एनपिएलबाट, होस् अर्को वर्ष छ नि 5 करोड प्रफिट होस् हैन, र जति 8वटा फ्रेन्चाइजी छ उनीहरूसँग पनि कन्ट्रिब्युसन मागेर भए पनि हैन, र एम्बेसीको थ्रु, इन्डियन एम्बेसीले अल्सो इन्ट्रेस्टेड छ हैन, तिनीहरूको थ्रु या अरू
फन्डराइजिङ गरेर।
पार्टनरसिपबाट, प्राइभेट पार्टनरसिपबाट भए पनि अहिले सबैभन्दा आवश्यकता के देखियो भन्दाखेरि अब होटलमा राखेर हैन, अब किन क्याम्प लामो लाग्दैन भन्दाखेरि अब होटलको खर्च हैन, अब त्यो खर्च बढी हुन्छ, अब हामीसँग लिमिटेड रिसोर्सेस हुन्छ। त्यस कारणले एनसिए भएपछि रेगुलर बेसिसमा 12 महिना एउटा एउटा ग्रुपलाई चाहिँ नि हामीले अन्डर 19 को बोइज होला, अन्डर 16 को गर्ल्स होला, सिनियर गर्ल्स होला, सिनियर बोइज होला, तिनीहरूलाई रेगुलर ट्रेनिङ गरायो भने ट्यालेन्टको कमी चाहिँ नि नेपालमा छैन, प्यासनको कमी नेपालमा छैन, डेडिकेसनको कमी छैन हैन। त्यो एउटा भन्छ नि जुन हामीले केही गर्नुपर्छ भन्ने एउटा जुन सोच हैन, त्यसको कमी छैन। अहिले सही ठाउँमा च्यानलाइज गरेर हामी अगाडि बढ्यो भने हामी हरेक लेभलमा वर्ल्ड कप खेल्छौँ कि हैन। क्रिकेटले अब सिनियर लेभलको वर्ल्ड कप, केटाको केटीको, अन्डर 19 को वर्ल्ड कप, अन्डर 16 को वर्ल्ड कप त हुँदैन, दुइटै अन्डर 19 को वर्ल्ड कप, एसिया कप सबै हामी खेल्छौँ कि। हामीसँग त्यो ट्यालेन्ट छ। अब जुन हिसाबले अर्को पिँढी आइरहेको छ, अब आजकल अन्डर 19 कै टिम हाम्रो वर्ल्ड कप खेल्यो नि केटीहरूको, अब त्यहाँबाट त्यो केटीहरूलाई कतिको हामीले राम्ररी च्यानलाइज गरेर अगाडि बढाउन सक्छौँ त, त्यो अगाडि बढाएको हकमा चाहिँ नि पक्कै पनि भोलि के हुन्छ त, हाम्रो क्रिकेटले राज गर्छ।
महिला क्रिकेट
महिला क्रिकेटले भने महिला क्रिकेटमा त हामी we are expecting result without investing, you cannot do that no. तपाईँले केटाहरूलाई यत्रो इन्भेस्ट गर्ने र चाहिँ नि त्यो अहिले भइरहेछ, तर 2 वर्ष अगाडि हेर्नुहोस् न के थियो र?
मैले वर्षौँपछि मैले वर्षौँपछि यो पछिल्लो एक वर्षमा देखेँ नेपाली महिला टोलीले थाइल्यान्ड आफूभन्दा माथिल्लो वरीयतामा नेदरल्यान्ड वर्षौँपछि देखेँ कि युगान्डा, नामिबिया।
हो, किन देखिनु? किन देख्नुभयो त? तपाईँलाई कतिको चाहिँ नि ध्यान छ या थाहा छ कि नै? अहिले जुन अन्डर 19 को क्याम्प लागेको थियो, कति दिनको क्याम्प लाग्यो? It was a very long camp.
Long camp.
लमहीमा लाग्यो, लमहीबाट भैरवा आयो होइन, भैरवा आयो, वीरगन्जमा म्याच खेल्यो, त्यसरी गयो होइन।
वीरगन्ज।
त्यसपछि अहिले गर्ल्सको, वुमेन्सको पनि क्याम्पलाई भैरवामा ल्याएर क्याम्प लगायो होइन, डिफ्रेन्ट कन्डिसनमा क्याम्प लाग्ने लाग्यो होइन, एन्ड तिनीहरूको पछाडि लगानी लाग्यो। अहिले इन्डियाबाट त्यहाँ चाहिँ नि ट्रेनर छ होइन, अब इन्डियाबाट कन्सल्टेन्ट कोच आइयो, त अलिकति लगानी लागेपछि त they have given result no.